भुन्टी र भूपेन्द्रलाई फसाउन लागि परेका गुण्डाहरू जेलमा छन्। उनीहरूलाई छुटाउनको लागि भने श्रीमती अर्थात् मोटेकी श्रीमती र बलात्कारी केटाले भने भुन्टीलाई घुस खुवाउने र चाँडै तिनीहरूलाई बाहिर निकाल्ने प्लान भने बनाउँदै थिए। तर भुन्टीले नमानेपछि भुन्टीले उल्टै झापट हानेर त्यो केटालाई रुनु न हाँस्नु बनाइदिएपछि बल्ल थाहा भयो कि भुन्टी पैसामा बिक्ने र पैसामा लोभिने मान्छे होइन भन्ने कुरा। र उता जब मोटेकी श्रीमती थिए, नाङ्गो खुकुरी देखाउँदै तँलाई म आज माथि पुर्याइदिन्छु भन्दासम्म पनि भुन्टीले पछि हट्न नमानेपछि भुन्टीको हिम्मतलाई मान्नै पर्छ। नाङ्गो खुकुरी बोकेर आफ्नो अगाडि तँलाई म सिद्ध्याइदिन्छु भन्दै आउँदासम्म पनि छिरिकै नडराएपछि त्यसलाई पनि लाग्न थाल्यो कि यो भुन्टीलाई केही गरे पनि नसकिने रहेछ। बयान फेरेर मेरो श्रीमान र श्रीमानको साथीहरूलाई बाहिर निकाल भनेर धम्काउँदै फकाइ फुल्याइ गरेर घरभित्र लगेर खुकुरी प्रहार गर्न खोज्दासम्म पनि भुन्टी डगमगाउनै सकिन। उसले सदाबहार आफूलाई निडर ठान्छिन् र आफू गल्ती पनि गर्दिन र गल्ती गर्नेहरूलाई छोड्दिन भन्ने भुन्टीलाई लाग्छ सधैँ। तर भुन्टीलाई नै नराम्रो सोच्नेहरूले भने भुन्टीलाई कहिले पनि बुझ्न सक्दैनन्। बिचरा भुन्टी त्यति गरेर आफ्नो श्रीमानका लागि केही फलफुलहरू किनेर बाटोमा आउँदै हुन्छन्। त्यति नै बेला केही धनाढ्य छिमेकीहरूले भन्छन्, यो तीजको बेलामा पनि यस्तो झुत्रे झान्द्रे भएर किन हिँडिरहेकी छेस्? हामी जस्तो बनिएर कपडा सपडा लगाएर महँगा महँगा सुनका गहनाहरू लगाएर क्लबतिर डान्स गर्नलाई हिँड, तीज त मनाउनु पर्यो नि भन्दै भुन्टीलाई भन्छन्। तर भुन्टीले उल्टै उनीहरूलाई सम्झाएपछि उनीहरूको होसै उठ्छ। बित्थामा हामी भुन्टीसँग बोलेछौँ, योसँग बोल्नु भनेको राम्रो होइन, यिनीहरूले हामीलाई कहिले खुसी देख्न चाहँदिन भन्छन्। तर वास्तवमा भुन्टीले के भन्न खोजिरहेकी थिइन् र उनीहरू कुन अवस्थामा हिँडिरहेका छन् भन्ने कुरा उनीहरूले कहिले बुझेनन्। हो दर्शकवृन्द, कहिले बुझेनन् भुन्टीलाई। भुन्टीले सधैँ सबैको राम्रै सोच्छिन्। भोलि उनीहरूको जिन्दगीमाथि केही न केही होला कि या कसैले नराम्रो गर्ला कि भन्ने सोच बनाउँदै भुन्टीले उनीहरूलाई सम्झाउन खोजेकी हुन्। तर उनीहरू किन मान्थे र?